तपाईँको जीवनमा यस्तो कुरा भइराखेको छ, जुन कुरा चाहिँ नि तपाईँको जीवनमा के भइराखेको छ भनेदेखिलाई नि यो परिस्थितिबाट म कसरी निक्लिन सक्छु, किन चाहिँ म यो भित्र छु, किन चाहिँ म यहाँदेखि बाहिर निक्लिन सकिराखेको छुइनँ, किन चाहिँ मेरो जीवनमा चाहिँ यो लडन्तको बिचमा छु, किन चाहिँ मेरो जीवनमा चाहिँ यी कुराहरू भइराखेको छ। तपाईँको जीवनमा भइराखेको होला, त्यस बिचमा तपाईँले बाटोलाई देख्न नसकिराखेको, तपाईँको जीवनमा भइराखेको होला, तपाईँको जीवनमा नि त्यस बिचबाट नि तपाईँले निक्लिन नसकिराखेको, तपाईँको जीवनमा भइराखेको होला, तपाईँले देख्दै गरेको कुरा नि तपाईँले नसकेको, तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको समझले, तपाईँको ज्ञानले, तपाईँको अनुभवले या अरूले सिकाएको कुराले तपाईँले त्यस ठाउँमा कार्य नगरेको तपाईँको जीवनमा भइराखेको होला। तपाईँले जुन शत्रुलाई देखिराखेको छ, तपाईँभन्दा बलियो देखिराखेको छ, तपाईँभन्दा सामर्थ्यले देखिराखेको छ, अनि त्यसको छेउमा तपाईँले आफूलाई देख्दै गर्दाखेरि साथ तपाईँलाई भइराखेको होला। इजरायलीले पनि जब नेफिलियमलाई देख्दाखेरि के भन्यो, उनीहरूको सामने चाहिँ म चाहिँ हामीलाई चाहिँ फट्याङ्ग्रा जस्तै देख्यो। तर नि एउटा कुरा नि त्यो इजरायलीलाई थाहै थिएन, त्यही फट्याङ्ग्राले चाहिँ नि देख्दै गरेको जाइन्टलाई चाहिँ मार्न सक्छ। त्यही फट्याङ्ग्रालाई चाहिँ परमेश्वरले शक्तिशाली रीतिले चलाउनुहुन्छ। मैले भनेको चाहिँ साँच्चै फट्याङ्ग्रा भनेको होइन, उनीहरूले आफूलाई फट्याङ्ग्रा जस्तो देख्दै थियो, सानो देख्दै थियो। अरू चाहिँ उनीहरूले नि शत्रुलाई चाहिँ बलियो अल्गो देख्दै थियो, जाइन्टहरू थियो, 9-10 फिट अल्गो। सुन्नुहोस् है, परमेश्वरले त्यो लडाइँलाई नि यस्तो इन्ट्रेस्टिङ प्रकारले नि विजय बनाउनु भयो। यरीहोमा पुऱ्याउँदै गर्दाखेरि नि परिस्थिति ठुलो देखिरहेको छ, कष्ट ठुलो देखिरहेको छ। त्यो पर्खालमा नि हेर्दाखेरि नि नै सिँढी छ, नै चढ्नु सक्छ, नै भए छिनो हम्बर मार्तोले लगेर फुटाउनु सक्छ, न भत्काउनु सक्छ, के पनि गर्नु सक्दैन। तर परमेश्वरको तरिका नि जब उनीहरूले सुन्न थाले नि, यहोशूलाई परमेश्वरको तरिका बताइन थाले, के भन्यो, 7 दिन चाहिँ 7 चोटि नि वरिपरि फेरा मार्नु। त त्यो फेराले त वास्तवमा नि लौकिक संसारमा हामी हेऱ्यौँ भनेदेखिलाई नि कोही बेला काम नगरेको जस्तै हुन्छ। राम्रो कुरा बुझ्नुहोस् मेरो प्रियहरू, तपाईँ जुन लडन्तमा हुनुहुन्छ अझ लडाइँ नि सजिलो प्रकारले जित्न सक्छ। अब यो बिलिभ गर्नु साह्रो पर्छ, मलाई थाहा छ, त्यस कारण त म बाइबलको नि कुराले तपाईँलाई देखाउँदैछु। लडाइँ नि तपाईँको जीवनमा नि जित्नुको निम्ति नि सजिलो छ वास्तवमा, तर हाम्रो जीवनमा चाहिँ नि हामीलाई कहाँनिर चाहिँ चुनौती हुन्छ भने त्यो लडाइँ नि वास्तवमा म जित्नु सक्दिनँ होला। किन चाहिँ जित्नु सक्दिनँ होला भन्ने हुन्छ भन्नुहोस् त। तपाईँले नि त्यो कुरालाई जब ठुलो देख्नुहुन्छ नि, तपाईँले आफूलाई नि सानो देख्न थालिहाल्छ, हुँदैन होला, सक्दैन होला, है, भत्किँदैन होला, लडाउनु सक्दैन होला, थुप्रो कुराहरू नि मान्छेको जीवनमा आउँदै आउँदै गरेको हुन्छ। तर नि आज तपाईँलाई यो कुरा भनिदिउँ, यदि तपाईँले जुन कुरालाई देख्दैखेर डराउँदैछ नि, त्यो कुरा चाहिँ नि तपाईँको बसमा नि येशू ख्रीष्टले दिइसकेको छ। अब यो रिलेट गर्नु तपाईँले सक्छ कि सक्दैन मलाई थाहा छैन। जुन कुरा छ तपाईँको निम्ति भयानक भइराखेको छ, जुन कुरा छ तपाईँले नि कन्ट्रोलमा छैन। अब म यसरी सजिलो बुझाउन चाहन्छु, जुन चाहिँ तपाईँको कन्ट्रोलमा नै छैन, बसमा नै छैन, तपाईँको नै त त्यसले बलले त्यसलाई बसमा पार्न सक्छ, या त तपाईँको ज्ञानले त्यसलाई बसमा पार्न सक्छ। तर त्यो तपाईँको सक्दै नसक्ने कुरा पनि परमेश्वरले नि तपाईँको बसमा नि त्यो कुरालाई दिनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँको जीवनमा चाहिँ तपाईँलाई हेऱ्यो भने असम्भव छ। अब यसलाई म सजिलो भाषा भन्छु, असम्भव, हुँदैन, सक्दैन, सक्दिनँ भन्ने ठाउँमा पुगे तापनि जुन दिन चाहिँ तपाईँले माथिको कुरालाई हेर्न थाल्नुहुन्छ, सुन्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ नि उहाँले बोलेको कुरालाई पत्याउनु भयो भने चाहिँ नि तपाईँको जीवनमा सबै कुरा नि समाधान र सजिलो हुन्छ। आमेन। मैले त कथा भनेको होइन मेरो प्रियहरू, म बाइबलको सत्यतालाई नि अब पढ्नु आँटेको छु। जुन चाहिँ कुराले हेर्दाखेरि हुँदैन होला हौ, सक्दैन होला हौ, हाम्रो जीवनमा थुप्रोचोटि हुन्छ नि, भित्रबाट नि मान्छेले नबोलोस् बाहिरपट्टि, तर आफू आफू भित्र नि हुन्छ कि हुँदैन भन्नुहोस् त? हुँदैन हौ, यो त म सक्दिनँ, यो त मेरो बसको बात छैन, सायद यो त म एफोर्ड गर्न सक्दिनँ, यो त मेरो नि मैले नि चाहेर पनि हुँदैन, यो त नि मैले गर्नै नसक्ने कुराहरू, यो त नि मेरो जीवनमा नि क्षमता नै छैन। तपाईँको जीवनमा थुप्रो कुरा होला, मेबी यो कुराले तपाईँको जीवनलाई नि रोकिराखेको हुनसक्छ, सक्दैन होला, हुँदैन होला, या तपाईँको जीवनमा भइरहेको छ, मेरो जीवनमा चाहिँ म त्यो कुरालाई नि पार गर्नु सक्दिनँ होला। म तपाईँलाई सजिलो प्रभुले बोल्नु हुने सजिलो कुरालाई नै भन्न चाहन्छु। बाइबलमा जब तपाईँले हेर्नुभयो भने योशूको किताब त्यसको 6 अध्याय पल्टाउनु भयो भने यहाँ यसो लेखेको छ, 6:2, योशू 6 अध्याय, book of Joshua chapter 6 verse 2। पल्टाउनुहोस् सट्टै हेरौँ त, मैले जे बोल्दैछु बाइबलबाट नै भन्दैछु, सुन्नुहोस् है। अब त्यहाँनिर तपाईँले रिलेट गर्नुपर्ने हुन्छ कुरालाई। तब परमप्रभुले, ए ल पल्टाउनुहोस् पल्टाउनुहोस् पल्टाउनु रहेछ, ल कहाँ गया योशू, छिटो पल्टाउनुहोस् छिटो। यहाँ यसै लेखेको छ, तब परमप्रभुले योशूलाई भन्नुभयो, हेर यरीहो त्यसका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमी त्यसै गर्नु। सातजना पुजारीहरू 7वटा भेडाको सिङ तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरूले त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरै फुक्नु। अनि जब तिमीहरू भेडाको सिङको तुरै धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु अनि सहरको पर्खाल फेदसम्म ढल्नेछ। हरेक मानिसले आफ्नो अघि सिँगै बढेर जाउन्। करार आमेन भन्नुहोस् न, आमेन। दुई पदले नि इन्ट्रेस्टिङ कुरा भन्छ। परमेश्वरले के भन्दैछ, मैले यरीहो, यरीहोको योद्धा, यरीहोको राजा, यरीहोको सबै कुरा नि मैले तेरो बसमा पारिदिएको छु। तर बसमा आइसकेको छ। राम्रो कुरा बुझ्नुहोस्, राम्रो कुरा बुझ्नुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ योशूलाई, मैले के गरेको छु? भर्स 2 लाई राम्रो ध्यान दिनुहोस्, 2 पदलाई। किन चाहिँ एउटा मान्छेले नि लडाइँलाई जित्दैन, कुरा बुझ्दैन भनेदेखिलाई नि सुन्नुहोस् है, परमेश्वरको तरिकामा जिउनु, उहाँको वचनलाई पालन गर्नु, उहाँको वचनलाई मानिलिनु जरुरी छ। आमेन, आमेन। के लेखेको छ? तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यसको राजा वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। बसमा पारिदिएको छु भने चाहिँ नि त्यो सबैलाई तैँले के गर्न सक्छस्? कन्ट्रोल गर्न सक्छस्। तेरो अधीनमा नि त्यो कुरालाई आइसकेको छ, तेरो हातमा नि मैले त्यो कुरालाई दिइसकेको छु। भन्नुको अर्थ नि तैँले नि त्यो सहरलाई नि सजिलो प्रकारले जित्न सक्छस्। या परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो सम्पूर्ण कुरा चाहिँ नि तेरो अधिकारमा नि मैले तँलाई दिइसकेको छु। तर नि वास्तवमा नि त्यो कुरा चाहिँ नि उसले जुन कुरालाई देखिराखेको छ त्यो कुरा चाहिँ उसको बलले बुद्धिले नि हासिल गर्नै नसक्ने कुरा हो। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। योशूले सक्छ गएर? हजुर, योशूले नि त्यो पर्खालाई भत्काउनु सक्थ्यो? सक्दैन थियो। म त यो यरीहोको पर्खाल नि ढलेको फेद अहिलेसम्म मैले 4 चोटि हेरेर आइसकेँ इजरायलमा। सुन्नुहोस् है, त्यस्तो ठुलो म्यासिभ वाल छ अगाडि, फोर्ट छ अगाडि। के गरिरहेको छ परमेश्वरले? के भन्दै हुनुहुन्छ? मैले चाहिँ डल्लै कुरा चाहिँ तेरो हातमा दिइसकेँ, डल्लै कुरा चाहिँ तेरो हातमा दिइसकेँ। अब यहाँनिर हेर्नुहोस्, स्वर्गीयले सम्पूर्ण के गरेको छ? यहोशूको हातमा, इजरायलीको हातमा दिँदै हुनुहुन्छ। संसारमा हुने मान्छेले अलौकिक कुरा लौकिक संसारमा आउँदैछ, सुपरनेचुरल कुरा नेचुरल वर्ल्डमा आउँदैछ, त्यसको अधिकार आउँदैछ। त्यो अधिकार चाहिँ कहाँबाट आउँदैछ भन्नुहोस् त? कुनै राजाले कुनै मान्छेले भनेको हो? राम्रो कुरा बुझ्नुहोस्, कुनै राजाले कुनै मान्छेले भनेको हो? होइन। सेनाहरूको परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, स्वर्गीयले यो फरमानलाई बताउँदै हुनुहुन्छ। स्वर्गीयले नि जे कुरा फैसला गर्दैछ अनि त्यो फैसला चाहिँ कहाँ आउँदैछ भन्नुहोस् त? पृथ्वीमा आउँदैछ। कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ नि है? यो बुझ्नु भएन भने तपाईँको जीवनमा नि फरक हुँदैन। फेरि यो डर छ त्यस्तो लाग्छ मलाई। तपाईँले राम्रो कुरा बुझ्नुपर्ने हुन्छ। सुन्नुहोस् है, स्वर्गीयले नि जे कुरालाई नि लिएर आउँदैछ पृथ्वीमा, त्यो चाहिँ यहोशूले सुन्दैछ, मजाले सुनिरहेको छ। के भन्दैछ? मैले तेरो बसमा नि मैले दिइसकेको छु। स्वर्गीयले चाहिँ बसमा दिइसक्यो। स्वर्गीयले दिएको कुरा राम्रो बुझ्नुहोस् है। स्वर्गीयले बसमा दिइसक्यो, तर पृथ्वीमा चाहिँ अधिकार चाहिँ गरेको चाहिँ छैन फेरि यहोशूले। अब कुरा बुझ्नुभयो? बसमा पाइसक्यो, अथोरिटी पाइसक्यो, अख्तियार लिइसक्यो परमेश्वरबाट। तर वास्तवमा चाहिँ नि त्यो अख्तियार चाहिँ चल्ने चाहिँ एउटा समय छ, तोकिएको समय छ। अनि त्यो तोकेको समय चाहिँ के थियो भन्नुहोस् त, सातौँ दिन सातचोटि हिँड्नु पर्ने, कराउनु पर्ने। अनि त्यति बेला नि परमेश्वरले नि के हुन्छ त, त्यो अख्तियारले के गर्छ त भन्ने कामसम्म परमेश्वरले बताइदिनु भयो। राम्रो कुरा बुझ्नुहोस्, 6 अध्यायमा नि यस्तो गहिरो कुरा छ, धेरैचोटि देखाएर पाखा लाड्यो ढाल्यो अनि अगाडि बढ्यो, त्यति बुझेको त्यति। तर कसरी ढल्यो, कसरी परमेश्वरले नि त्यो लडाइँले विजयमा ल्याउनु भयो? यस्तो इन्ट्रेस्टिङ कुरा छ। के भन्नु उहाँले, सातौँ दिनमा नि जब नि तिमीले सातौँचोटि नि घुमिसक्छौ, त्यति बेला तिमीहरूले नि त्यो भेडाको सिङको तुरैलाई बजाउँछौ, अनि तुरैको आवाज गुन्जिँदै गर्दाखेरि तिमीहरूले चर्को स्वरले कराउँछौ, सायद कस्तो प्रकारले करायो उनीहरू। अनि त्यति बेला के हुन्छ लौकिक संसारमा? कराउँदै गर्दाखेरि नि के हुन्छ लौकिक संसारमा? तिमी कराउँछौ मुखले, त तिम्रो आँखाले के देख्छौ? हौ त्यो कुरा परमेश्वरले बोल्नुभयो। आमेन, आमेन। अब कुरा बुझ्दै हुनुहुन्छ? तिमीले कराउँछौ त तिम्रो मुखले कराउँछ हालेलुया भनेर सपोज एउटा, त तिम्रो आँखाले के कुरा देख्छौ? त्यो चाहिँ पावरफुल कुरा थियो। अनि के देख्छौ भनेर परमेश्वरले भन्नुभयो, भन्नुहोस् त, तिमीले नि पर्खाल चाहिँ नि जरैदेखि गर्लाम गोरुम लड्छ भनेर नि परमेश्वरले बोल्नुभयो। अब हेर्नुहोस् है त, त्यो लडाइँ नि यहोशूले कहिले कहिले चाहिँ विजय पाइसकेको थियो भन्नुहोस् त? पहिलो दिनमा, पहिलो दिनमा, पहिलो दिनमा। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? ओके, तपाईँले कुरा बुझ्नुभयो भने चाहिँ सुन्नुहोस् है, हाम्रो जीवन चाहिँ नि हामी किन चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्दाखेरि नि हामीले कुरा नबुझ्दाखेरि। पहिलो दिनमा नै नि परमेश्वरले के भन्नुभयो, म फेरि पनि पढाएर तपाईँलाई सुनाइदिन्छु। मैले यो दुईवटा पदलाई तपाईँले राम्रो बुझ्नुपर्ने हुन्छ। परमेश्वरले के भन्नुभयो, तब परमप्रभुले यहोशूलाई भने हेर, म 6:2 नै पढ्दैछु। तब परमप्रभुले यहोशूलाई भने हेर, यरीहो त्यसको राजा वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। परमेश्वरले नि बोल्ने कुरा नि झुक्काउनु भएन, परमेश्वर जिस्किनु हुन्न, परमेश्वरले हावाको एसुरेन्स दिनुहुन्न। उहाँको वचन उहाँले जे बोल्नुहुन्छ उहाँले निश्चय पुरा गर्नुहुन्छ। आमेन। उहाँले पुरा गर्नुहुन्छ, उहाँले पुरा गर्नुहुन्छ मेरो प्रियहरू, उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँले जुन कुरा बोल्नु भयो नि, यहोशूले नि त्यो कुरालाई नि च्याप्पै समात्यो। सुन्नुहोस् है, यो मान्छे नि लडाइँको घेराभित्र नि शत्रुको इलाकाभित्र पसेको छ, तर नि कस्तो मजाको खबर आयो परमेश्वरकोबाट, डल्लै छ नि मैले तेरो बसमा दिइसकेको छु है। कस्तो चाहिँ हुन्छ भन्नुहोस् त, लडाइँ गर्नुभन्दा अगाडि नै विजयको कुरा सुन्नु पाउनु कस्तो, इक्जामिनेसन नगरिकन पास भयो भनेर सुनेको जस्तै नै हो। इक्जामै नगरिकन के भयो, पास भयो। सुन्नुहोस् है, इसरायलीले नि परमेश्वरले नि पहिला नै विजयको नि पास देखाइदिनु भयो, विजय देखाइदिनु भयो। अनि जुन कुरा उहाँले देखाउनु भयो, बोल्नु भयो नि, त्यो कुरा उहाँले पुरा पनि गर्नु भयो। आमेन। पाँचौँ पदले के भन्छ भने चाहिँ, अनि जब तिमीहरूको भेडाको सिङ र तुरै धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउनु, अनि सहरको पर्खाल भेदसम्म ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिँगै बढेर जाउन्। सुन्नुहोस् है, यहाँनिर के थियो भन्नुहोस् त, अगाडि बढ्ने काम चाहिँ कसको थियो? मान्छेको काम थियो। यहोशूको काम चाहिँ अगाडि बढ्ने काम थियो। परमेश्वरको काम चाहिँ के थियो भन्नुहोस् त? अगाडि आउने अडचनलाई हटाउने काम परमेश्वरको थियो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। उहाँले नि अडचन र बाधामा हाम फाल्नु दिनुहुन्न तपाईँलाई। उहाँले अडचन र बाधामा नि तपाईँको टाउको ठोकिनु उहाँले दिनुहुन्न। उहाँले नि तपाईँलाई कष्टको बिचमा हालेर नि अब आफै निक्ली उहाँले भन्नुहुन्न। उहाँले यो कुरा भन्नुहुन्न कि तपाईँको जीवनको परिस्थितिमा तपाईँ पसिसकेछ त आफै पसेको यिनीहरू मर्छस् उहाँले भन्नुहुन्न। उहाँले तपाईँको जीवनको हरेक कष्ट अनि पीडाको बिचमा नि उहाँले तपाईँको सुधीलाई लिनुहुन्छ, उहाँले सुन्नुहुन्छ अनि तपाईँको जीवनको कष्टलाई देखिकन उहाँले नयाँ बाटोलाई तयार पार्नुहुन्छ। आमेन।
उहाँले जुन बाटोलाई तयार पार्नु भने त्यो बाटो चाहिँ के थियो भन्नुहोस् त? त्यो चाहिँ नि मान्छेको हातले होइन, मान्छेको बलले होइन, मान्छेको ज्ञानले होइन, मान्छेको तरिकाले होइन, स्वर्गको तरिकाले, स्वर्गको बलले, सामर्थ्यले नि त्यो कुरालाई ढालिकन उहाँले बाटोलाई तयार पारिदिनु भयो। कराएर उहाँलाई महिमा दिउन। आमेन। आज तपाईँको जीवनको लडन्तको बार ढल्ने समय हो। आज तपाईँको जीवन चाहिँ विजयभित्र छिर्ने समय हो। आज त तपाईँ अगाडि बढ्ने समय, तपाईँको जीवनको जस्तै अर्चना बाधाको चट्टानहरू ढल्ने, तपाईँको जीवनमा दुखेका भारहरू लड्ने, तपाईँको जीवनको परिस्थितिका भारहरू लड्ने समय हो। अनि प्रभुले विजयलाई, शक्तिलाई, सामर्थ्यलाई यस समय खोल्दै हुनुहुन्छ। अनि त्यो विजयलाई आफ्नो बनाउने समयभित्र तपाईँ छिर्न सक्नुपर्छ। आमेन। जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नि त्यो ठाउँमा, त्यही कुरामा, त्यही घटनामा नि तपाईँ रहने व्यक्ति बनिँदैन। तपाईँको जीवन चाहिँ नि सजिलो प्रकारले अगाडि बढ्नुपर्छ। यस्तो सजिलो हुन्छ। कस्तो सजिलो हुन्छ जी? यस्तो सजिलो हुन्छ। पर्खाल परमेश्वरले लडाइदिनु भयो, यो सोच सच्चै अगाडि बढिकन नि त्यो कुरालाई आफ्नो मेरो भयो भन्नु मात्रै पर्ने हो। आज नि तपाईँको जीवनलाई यो कुरा भन्दा तपाईँलाई दुख्दै होला, त्यो दुखाइ नि अब ढल्दैछ। तपाईँको जीवनलाई सताउँदै होला, सताउनेको जगहरू अब ढल्दैछ। तपाईँको जीवनलाई धमास दिँदै होला, त्यो सक्दैन, त्यो दुर्बल छ, त्यो कमजोर छ, त्यसले भन्दै होला। त तपाईँको प्रभुले चाहिँ यो कुरा भन्छ, निश्चय तैँले विजय पाउँछस्, निश्चय तैँले छुटकारा पाउँछस्, निश्चय मेरो अनुग्रह कृपा तँसित छ, मेरो महिमालाई म तेरो जीवनमा प्रकट गर्छु, मेरो विजयलाई म तेरो जीवनमा प्रकट गर्छु, मेरो शक्तिलाई म तेरो जीवनमा प्रकट गर्छु, तैँले त्यो कुरालाई देख्छस् भनिकन प्रभु भन्नुहुन्छ। आमेन। सुन्ने नि, तपाईँको जीवनमा नि यो कुरा भएन, यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो बार हो। आज मान्छेको जीवनमा, सबैभन्दा मान्छेको जीवनमा चुनौती भएको छ के भन्नुहोस्, मेरो जीवनमा अगाडि बढ्थेँ तर मेरो जीवनको बार चाहिँ यो हो। तपाईँको जीवनको बारलाई चिन्नुभयो अनि तपाईँको जीवनको चट रोक्ने छेक्ने पर्खाललाई तपाईँले चिन्नुभयो अनि तपाईँलाई प्रभुले नि भन्नुभएको कुरा नि त्यसको अगाडि उभिने समय आयो। त्यो कुरादेखि नभाग्नुहोस्। तपाईँको कष्टदेखि तपाईँ भाग्नु हुँदैन, तपाईँको जीवनको चुनौतीदेखि तपाईँ भाग्नु हुँदैन, तपाईँको जीवनको सङ्घर्षदेखि तपाईँ भाग्नु हुँदैन मेरो प्रियहरू। तपाईँ प्रभुको आवाज त सुन्नको निम्ति उभिनुपर्छ, उहाँको शरणमा आउनुपर्छ मेरो प्रियहरू। उहाँको शरणमा जब तपाईँ आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ, मैले त तँलाई दिइसकेको छु त, सबै कुरालाई चाहिँ तेरो बसमा छ। आज यो कुरा भनिदिउँ, जीवन तपाईँको बसमा छैन होला, शत्रुले झुट बोलिरहेको छ। तपाईँको जीवन चाहिँ नि ख्रिस्टको नियन्त्रण मुनि छ। तपाईँको जीवनको सम्पूर्ण कन्ट्रोल तपाईँको जीवनमा भइरहेको होला। मेरो फ्यामिली त मेसी भइराखेको छ, यहीँ त मैले कुनै पनि मेरो नियन्त्रणमा छैन, मेरो लोग्ने मेरो नियन्त्रणमा छैन, मेरो स्वास्नी मेरो नियन्त्रणमा छैन, मेरो नानीहरू मेरो नियन्त्रणमा छैन, मेरो फल्ना मेरो नियन्त्रणदेखि बाहिर गइसक्यो। आज तपाईँलाई यो कुरा भनिदियो, त्यो पर्खालको अगाडि आएर उभिनुहोस् न, प्रभुले तपाईँको नियन्त्रणमा फेरि पनि फर्काएर ल्याउनुहुन्छ। तपाईँको काम छ त्यो कुरालाई नि, जुन चाहिँ कुरा चाहिँ तपाईँले नि जित्नु सक्नु भएको छैन, स्वर्गले गरेको फैसला मुनि आइकन नि पक्रिकन नि त्यसलाई आफ्नो बनाउने समय आइपुगेको छ मेरो प्रियहरू। आमेन, आमेन। यहोशूले जब यो कुरालाई गरे नि, यही घटनालाई घटे। यहोशूले जब यो कुरालाई गरे नि, यही कुराको विषय देख्न थाले। यहोशूले नि जब यो कुरालाई गरे नि, यो कुरालाई देख्दै गर्दाखेरि के हुन्छ भन्नुहोस् त, तपाईँको जीवनको अवस्थालाई तपाईँलाई केही जस्तो पनि लाग्दैन। अवस्था छ तपाईँको निम्ति नि अवसर बनिन थाल्छ। कतिजना कुरा बुझ्नुभयो, कतिजना बुझ्नु भएन। अवस्था चाहिँ अवसर बनिन्छ। अवसर चाहिँ के भन्नुहोस् त, तपाईँलाई कसैजनाले साह्रो बिमारी देखिरहेको होला, तपाईँ चट्टै जाति भएर हिँड्यो भने के हुन्छ, मान्छेले अपै दिदी, अपै बहिनी, अपै दाजु, अपै भाइ, तर यस्तो थियो होइन। अघिको समस्या चाहिँ अब अवसर भयो। तपाईँ जाति भयो भने तपाईँले के भन्नुहुन्छ, अँ म त्यही व्यक्ति हो, तर ख्रिस्टले मलाई निको पार्नुभयो। सुन्दर ढोकामा नि 40 वर्षदेखि नि कुजे मान्छे थियो। पत्रुस र योहन्नाले देख्दै गर्दाखेरि के भन्दैछ, सुन र चाँदी मसित छैन, तर मसित जे छ म तिमीलाई दिन्छु, उठ अनि हिँडडुल गर। स्वर्गले जे फैसला गरेको थियो नि यही कुरा हो। उसको निम्ति त समस्या छ।
तर दुईजनाले चाहिँ स्वर्गको कुरालाई देखिरहेको छ, उसले के गर्दैछ, त्यो कुरालाई पक्रिकन नि स्वर्गको फैसलालाई बोलिदियो, उठ अनि हिँडडुल गर। त्यो चाहिँ पत्रुसको फैसला होइन मेरो प्रियहरू। अहिले हामीले फैसला गऱ्यो भने के हुनु हुँदैन, तर नि त्यो चाहिँ परमेश्वरको फैसला, पवित्र आत्माको फैसला। उहाँले के कुरा गर्न चाहनुहुन्छ भने चाहिँ नि, उहाँले तपाईँको जीवनलाई कुचेपनमा राख्न चाहनुहुन्न, उहाँले तपाईँको जीवनलाई भिख माग्ने ठाउँमा राख्न चाहनुहुन्न, उहाँले तपाईँको जीवनलाई नि बाहिरी मन्दिरको बाहिरी ठाउँमा रहेको उहाँले चाहनुहुन्न। उहाँले चाहिँ मन्दिरको भित्र उहाँलाई भेट्न आउने ठाउँमा उभिएको उहाँले चाहनुहुन्छ। आमेन, आमेन। यो मजाको कुरा, यो शक्तिशाली कुरा उहाँले नि बाहिरी राख्न चाहनुहुन्न। यो को चाहिँ मान्छे छ मन्दिरको बाहिर छ, बाहिरी चोकपट्टि छ यो मान्छे। तर परमेश्वरले चाहनुहुन्छ यो मान्छे चाहिँ भित्रमा पवित्र स्थानसम्म आइपुगेको। कुरा बुझ्दै हुनुहुन्छ? कस कुराले तपाईँको जीवनलाई रोक्यो? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनलाई चाहिँ बाहिर राखिराखेको छ? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनलाई चाहिँ नि रोकिराखेको छ? प्रभु चाहनुहुन्न तपाईँको त्यो अवस्थामा रहेको। प्रभु चाहनुहुन्छ उहाँलाई भेट्नको निम्ति भित्र आएको। आज तपाईँको जीवनको त्यो कुचेपन, आज तपाईँको जीवनको नि बन्धनको साङ्लालाई उहाँले टुक्रा टुक्रा पारिदिनुहुन्छ। बाहिरी अनुभवदेखि नि भित्रको कुरा देख्ने समय, भित्र छिर्ने समय सुरु भइसकेको छ। 40 वर्ष नि बाहिर नि को आउँछ को जान्छ, कस्तो लुगा लाउँछ, कस्तो खाँबा छ नि, यो कुचेले सबै कुरा देखिसकेको थियो। किनभने उसको त हिँड्नु त छैन, टुकसुक्क बसेर हेरिरहनु। तर त्यहीँनिर मन्दिरभित्र चाहिँ नि भित्र कस्तो छ उसले एक दिन पनि देखेको छैन। मन्दिरभित्र चाहिँ के छ उसले सुनेको त थियो होला, तर आफ्नो आँखाले कहिले पनि देखेको थिएन। तर त्यो दिन नि उसको जीवनमा नि प्रभुले स्वतन्त्र ल्याउनुमा स्वर्गीयले फैसला गरे, यो चाहिँ बाहिरी बस्ने मात्र व्यक्ति बनाउँदैन, यो चाहिँ मलाई भित्र भेट्टाउने व्यक्ति बनाउँछु। ओ, म यो कुरा बोल्दै गर्दाखेरि कतिजनाको जीवनमा नि त्यो बाहिरी कुरादेखि नि प्रभुले भित्र ल्याउने समय सुरु हुँदैछ। यो कुरा बोल्दै गर्दाखेरि तपाईँको जीवनको नि त्यो लेभल सिफ्ट हुँदैछ। यो कुरा बोल्दै गर्दाखेरि तपाईँको जीवनमा नि जुन एरियामा तपाईँले नि अहिलेसम्म तपाईँ रहनुभयो त्यो एरियादेखि तपाईँ बाहिर लम्किँदै हुनुहुन्छ। किन भन्नुहोस् त, लम्किने चाहिँ पाइला हो नि त। जुन पाइला छ तपाईँको जीवनमा आँट थिएन, रोकिराखेको थियो, त्यो हुँदैन, त्यो सक्दैनस्। हो तपाईँको खुट्टा चल्छ, हो तपाईँको आँखाले देख्छ, तपाईँ बाहिरी स्वस्थ हुनुहुन्छ, तर आत्मिक मान्छे भने कुचे भएर बसिरहेको छ, त्यो मान्छेभित्र साहस छैन, त्यो मान्छे चाहिँ बढ भन्ने कुरा उसले सक्दैन, ऊ भित्र थुप्रै कुरा छ। तर अहिले नै बोल्दा बोल्दै त्यो मान्छे भित्र नि जीवनको कुराहरू बग्न सुरु हुँदैछ। ओ रबाखामा सिरे बेहेखेते साहाखाथालामा हाकोतोरोबो रिदे मिहिजे खाथालामा यासेरामा रोहोकोतामा हसे तेल्ला बहाखेते थेमियासेरा हाकोतो रेहेखेते मेहाजा खाटालामा यादे बेखेतिल्ला हजोको माथि रेहेखेतिल्ला मसेतेला माथे रुकोम्बो दमायासा बहाखेतेल्ला बकुतुन्ना मायासेरा मान्दा मायासे। यति बेला आत्माको संसारमा त्यो हलचलको कुराहरू सुरु भइरहेको छ। जुन ठाउँमा जीवन आएन, जुन ठाउँमा तपाईँलाई रोकेर राख्यो, अझ त्यो साङ्लाहरू छुटिँदैछ, अझ त्यस ठाउँमा नि विजय आउँदैछ, अझ त्यस ठाउँमा हिलिङ आउँदैछ, त्यस ठाउँमा डेलिभरेन्स आउँदैछ। त्यस ठाउँले रोकेको समय नि फेरि पनि नि तपाईँको निम्ति रोकिएको त्यो समय पीडाको समयले रोकिराखेको छ, पीडाको समय थपेको थपेको छ। तर आनन्दको समय, विजयको समय, छुटकाराको समयभित्र नि तपाईँ लम्किँदै हुनुहुन्छ। सामतको समयभित्र लम्किँदै हुनुहुन्छ, विजयको समयभित्र लम्किँदै हुनुहुन्छ, आशिषको समयभित्र लम्किँदै हुनुहुन्छ, छुटकाराको समयभित्र लम्किँदै हुनुहुन्छ। अधिकार गर्न नसकेको ठाउँभित्र तपाईँ लम्कँदै हुनुहुन्छ, किन त्यो अधिकार गर्ने समय सुरु हुँदैछ। आमेन, आमेन, आज स्वर्गीयले तय गरेको समय, आज स्वर्गीयले तय गरेको शक्तिका कुराहरू पृथ्वीमा देखा पर्दैछ यति बेला। त्यो आत्माको शक्ति, आत्माको सामर्थ, आत्माको भरपुरका कुराहरू खोलिँदैछ यति बेला। अनि यति बेला पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, जुन ठाउँ चाहिँ तैँले अधिकार गरिनस्, यो ऋतुमा यो समयभित्र तैँले चाहिँ त्यो कुरालाई अधिकार गर्छस्। यो ऋतु नि यो समय चाहिँ तेरो निम्ति त्यो भाग भइरहेको छ। यो ऋतु यो समय चाहिँ तेरो निम्ति राखेको त्यो महिमाको ढोकाहरू खोलिँदैछ भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। जसै यो कुरा बोलिरहेको छु नि, म यो कुरा आत्मामा देखिरहेको छु, त्यो चाहिँ के हो भनेदेखिलाई नि तपाईँ लम्किने ठाउँ चाहिँ नयाँ पाइला टेक्दै हुनुहुन्छ। तपाईँले त्यो एरियामा टेक्दै हुनुहुन्छ जुन एरिया चाहिँ तपाईँको कहिले पनि भएन। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो एरियाभित्र मैले राखेको मेरो महिमालाई, मैले राखेको त्यो मेरो विषयलाई, मैले मेरो राखेको त्यो शक्तिलाई, मैले राखेको त्यो सामर्थ्य चाहिँ म तेरो जीवनमा त्यो कुरालाई प्रकट गर्दैछु। त्यो चाहिँ निश्चय नै तेरो भाग हो अनि त्यो भित्र तैँले अधिकार गर भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म बोल्दैछु अनि म के कुरा देख्दैछु भनेदेखिलाई तपाईँको जीवनमा नयाँ बल अनि नयाँ शक्तिका कुराहरू पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। त्यो सामर्थ्य पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। स्वर्गले ल्याएको समयभित्र जब हामी छिरिराखेका छौँ, स्वर्गले ल्याएको त्यो समयभित्र हामी छिर्दै गर्दाखेरि त्यो विजय अनि शक्तिका कुराहरू यति बेला खोलिन सुरु भइराखेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म जसै कुरा बोलिराखेको छु त्यो समय सुरु हुँदैछ। म जसै कुरा बोलिराखेको छु त्यो पर्खालहरू ढल्न सुरु हुँदैछ। म जसै कुरा बोलिराखेको छु त्यो विजय अनि शक्तिका कुराहरू सुरु हुँदैछ। म जसै कुरा बोलिराखेको छु महिमाका कुराहरू खोलिन सुरु हुँदैछ। म जसै कुरा बोलिराखेको छु स्वर्गले तय गरेको समयहरू, तय गरेको शक्तिका कुराहरू यति बेला रिलिज हुन सुरु भइराखेको छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। Shababamaya de Rabayake Rihikitilimia sakata labayate Rohokotoromaya sababahakata Seketelemi heterebiyako rabahake Tillamayase Rihikitilimi hikotoroboyasa Tamahakata labaya derebe hezekete Rihikitilimi hizerebe hakata Samamama kata labaya de Rihikitilimi hizikrete Rohokotolomaya sakata labayada Rihikitilimi hizikrotolobo Rahakata lamahazakata laba Te mehekete labahazake termiyase Tillabahakatorabayase. Hey! Hey! कराउँदै अगाडि बढ्नुहोस्। तपाईँको अगाडि रोक्ने कुराहरू लड्दैछ यति बेला। त्यो कुराहरू ढल्न सुरु हुँदैछ। पवित्र आत्मा अनुसार बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बढ अगाडि, बढ अगाडि। तेरो दौडलाई पुरा गर्ने समय हो यो चाहिँ, तेरो समय, अधिकार गर भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ।
राज गर्छ
बढ्दैछौँ अगाडि, बढ्दैछौँ, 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 बढ्दैछौँ।
सर्वदा येशू राज
प्रभुलाई महिमा दिँदै बढौँ अगाडि, नरोकिनुहोस्। बढ्दैछौँ, बढ्दैछौँ, बढ्दैछौँ। त्यो पर्खालहरू ढल्न सुरु हुँदैछ। रोकेको कुराहरू त्यसलाई छुट्टिन सुरु हुँदैछ। त्यो टाइम रोकेको थियो तपाईँको जीवनको। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो निम्ति मैले त्यो कुरालाई सुरु गरिसकेको छु। त्यो विजयलाई मैले तेरो जीवनमा ल्याइसकेको छु। त्यो शक्तिलाई म तेरो जीवनमा ल्याइसकेको छु। त्यो सामर्थ्यलाई म तेरो जीवनमा ल्याइसकेको छु। मेरो महिमालाई म तेरो जीवनमा प्रकट गर्दैछु। आज तेरो जीवनमा त बाहिर बस्ने व्यक्ति होइनस्, तर भित्र छिर्ने समय सुरु भयो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले देखेका भारहरू चाहिँ अब भत्किने समय आयो। किन मेरो विषयलाई, मेरो शक्तिलाई, मेरो सामर्थ्यलाई मैले तेरो जीवनमा ल्याइसकेको छु। तेरो जीवनमा त्यो विषय अनि त्यो शक्तिका कुराहरू चाहिँ तैँले देख्दैछस् अनि त्यो कुरा चाहिँ म तेरो जीवनमा सुरु गर्दैछु। मेरो महिमा, मेरो विषय अनि मेरो शक्तिका कुराहरू तेरो जीवनमा त्यसलाई खोलिँदैछ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 अझै। सामामायादे। Rihekete mea sabababa Rihekete labaya sababaya deraya. Hey! Hey! Sahakata lamaya de. Hey! बुझेपनको ज्वारा भाँचिँदैछ। तपाईँको जीवनलाई जुन घटनाले रोकिदियो, पवित्र आत्मा यो कुरा भन्नुहोस्, आज मैले तँलाई विजय दिइसकेको छु। आज मैले तँलाई छुटकारा दिइसकेको छु। आज मैले तँलाई चङ्गाइ दिइसकेको छु। उठ अनि हिँड, उठ अनि हिँड, उठ अनि हिँड, उठ अनि हिँड। नरोकी, त्यो ठाउँ तेरो निम्ति होइन, तेरो निम्ति त्यो ठाउँ होइन। मैले नियुक्त गरेको ठाउँमा त निश्चय नै अब पुग्छस्। उहाँले पुर्याउने ठाउँमा तपाईँलाई पुर्याउँदै हुनुहुन्छ। उहाँले जुन ठाउँमा तपाईँ पुग्नु पर्थ्यो, उहाँले जुन ठाउँमा तपाईँ उभिनु पर्थ्यो, उहाँले जुन ठाउँमा तपाईँको गवाही बनिनु पर्थ्यो, उहाँले जुन ठाउँमा तपाईँलाई राखिकन उहाँको महिमाको कुरा प्रकट गर्नुहुन्थ्यो, त्यो ठाउँभित्र तपाईँले तपाईँको जीवनलाई लाँदै हुनुहुन्छ। उहाँले लाँदै हुनुहुन्छ।
सर्वदा येशू राज
Hey! Yesu, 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 Yesu. अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 अझै। विजयको समय तपाईँको जीवनमा सुरु हुँदैछ। विजयको समय तपाईँको जीवनमा सुरु हुँदैछ यति बेला। शक्तिको समय सुरु हुँदैछ यति बेला। बढ्न थालोस् अगाडि, बढ्न थालोस् अगाडि, बढ्न थालोस् अगाडि। Lord, hallelujah. रे रबायागे।
सर्वदा येशू राज गर्छ।
रिहेखेतेरे मेया सामा माया दलाबाया खेते।
राज गर्छ सर्वदा येशू राज गर्छ। राज गर्छ,
यस्तो खालको शक्ति ओर्लेर आउँदैछ।
राज गर्छ
तपाईँको निम्ति बाटो त बनिँदैछ त्यस ठाउँमा। त्यो पर्खालहरू भाँचिन सुरु हुँदैछ यति बेला।
येशू।
त्यो कुरा ढल्दैछ यति बेला।
यत्रो वर्ष तपाईँलाई छेल्ने कुराहरू लड्दैछ, यत्रो वर्ष तपाईँ अगाडि बढ्ने बाटोलाई छेलेर राखेको थियो, त्यो कुरा ढल्दैछ। प्रभुलाई महिमा दिन थाल्नुहोस्, बोल्न थाल्नुहोस्, नरोकिनुहोस्। अब अगाडि बढ्न थाल्नुहोस्। यति बेला अगाडि बढ्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु अगाडि बढ्दैछु, महिमा दिँदै अगाडि बढौँ, महिमा दिँदै अगाडि बढौँ। यति बेला
Waymaker,
त्यो ठाउँलाई, जुन ठाउँलाई तपाईँले कहिले पनि टेक्नु भएन, जुन ठाउँलाई तपाईँले कहिले पनि अधिकार गर्नु भएन, जुन ठाउँमा तपाईँले कहिले पनि तपाईँ पुग्नु भएन, अहिले त्यो ठाउँको सम्पूर्ण अधिकार पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ।
you are here, moving in our midst. I worship you. I worship you. You are here, working in this place.
यस्तो टाइम सुरु भइराखेको छ।
I worship you.
तपाईँको जीवनमा एउटा नयाँ आयामको कुरा खोलिँदैछ।
I worship you. You are waymaker, miracle worker,
तपाईँलाई सब रोकिएका कुराहरू त्यसलाई छुट्टिकन तपाईँको जीवनमा कुजेपनको हरेक कुराहरू टुक्रा टुक्रा भइकन खसिराखेको छ।
light in the darkness, my God, that is who
त्यो तपाईँको रोग हुन सक्छ, त्यो तपाईँको जीवनको अधर्मको कुरा हुन सक्छ, तपाईँको जीवनको त्यो गलत फैसलाको कुराहरू हुन सक्छ, रङ डिसिसनको कुराहरू हुन सक्छ।
waymaker,
पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा त्यो छुटकारा लिएर आउँदैछ, म तेरो जीवनमा त्यो चङ्गाइलाई लिएर आउँदैछु।
You are here, touching every heart.
त्यो विजय सुरु हुँदैछ यति बेला, त्यो विजय सुरु हुँदैछ।
I worship you. I worship
तपाईँ जुममा आउनेहरू, तपाईँको जीवनमा त्यो कुरा भइरहेको छ। प्रभुलाई महिमा दिन थाल्नुहोस्।
healing every heart, every heart.
त्यो टाइम यति बेला सुरु हुँदैछ।
I worship
त्यो टाइम चाहिँ रोकेको थियो, त्यो कुरा सुरु हुँदैछ।
I worship you, yeah. Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
रोगी बिरामीहरू यहाँ अगाडि आउनुहोस्। तपाईँ बिमारी हुनुहुन्छ, छिटो गरिकन अगाडि आउनुहोस्।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is
रोगी बिमारीहरू, बिमारीहरू अगाडि आउनुहोस्। बिमारीहरू छिटो गरिकन अगाडि आउनुहोस्।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are, and that is who you are, that is who you are, that is who you are, that is who you are.
त्यो विजयको समय, चङ्गाईको समय, छुटकाराको समय, प्रभु त्यसलाई पक्राउँछु।
Waymaker, miracle worker, promise keeper, light in the darkness, that is who you
स्वर्गले फैसला गरेको कुरालाई पक्राउँछु अनि त्यसलाई बोल्छु हरेको जीवनमा। स्वर्गले ल्याउने समयलाई म बोल्छु हरेको जीवनमा।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who
स्वर्गले ल्याउने विजयलाई, चङ्गाईलाई बोल्छु हरेको जीवनमा। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण छुटकारा येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। ओ पुरा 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 दुखोस्। ओ रा बाबा या तेरे या शेरे रे रे या तेरे रेखे मे या सोको तोलो या सामा या ते रो तोलो या सामा माया के तेरे या से रोको ते मे आशा ताला या तेरे या रोको ते मे आशे र देला बाया।
You never you never stop working. You never stop, you never stop working.
स्वर्गले तय गरेको चङ्गाईहरू त्यसलाई खोलिनु सुरु हुँदैछ।
Even when
स्वर्गले तपाईँको जीवनमा राखेको छुटकारा खोलिन सुरु हुँदैछ। स्वर्गले तपाईँको जीवनमा राखेको हरेक स्वतन्त्रताका कुरा सुरु हुँदैछ। ल्याऊ, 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 ल्याऊ।
you never stop working. Even when I don't see it,
येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा ल्याऊ, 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 ल्याऊ।
feel it, you never stop, you never stop. Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you are.
पुरा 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 पुरा।
Waymaker, miracle worker, promise keeper, light in the darkness, my God, that is who you
Oh, Shababaya Darabaya she. Hey, Remeheketi Yashe. Rideme Asoko Telabaya Pura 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 pura.
Waymaker, miracle worker, promise keeper, light in the darkness,
Pura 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 सँगै, पुरा सँगै, पुरा सँगै। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा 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 रोग छोडिदे, छोडिदे, निस्की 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 निस्की। कम्प्लिट हिलिङलाई रिलिज गर्दैछु, कम्प्लिट हिलिङलाई रिलिज गर्छु। ल्याऊ चङ्गाइलाई।
That is who you are.
पुरा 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 यो शरीर चाहिँ पूर्ण रीतिले चङ्गाइनुपर्छ, पूर्ण रीतिले। ल्याऊ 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 ल्याऊ। हो रबा हाकाता बायसा। पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। बन्धनको जुवा टुक्रा टुक्रा भएको, साङ्ला र टुक्रा टुक्रा भएको येशू ख्रीष्टको नाम रगतमा पुरा चङ्गाइ, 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 पुरा चङ्गाइ। गढहरू भत्केर गएको होस्, गढहरू भत्केर गएको होस्, गढहरू भत्केर गएको होस्। रोगको जुवा माथि, रोगको जुवा माथि, माथि माथि, टुक्रा टुक्रा पार्छु। छोडिदे, छोडिदे यसैलाई, छोडिदे, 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 छोडिदे। पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा पुरा पुरा। ल्याऊ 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 ल्याऊ। पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा चङ्गाइ। शिरदेखि पाइतलासम्म पूर्ण स्वतन्त्रलाई, पूर्ण विजयलाई, पूर्ण शक्तिलाई त रिलिज गर्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। पुरा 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 पुरा। प्रभु येशूलाई पुरा रीतिले निको पार्नुहोस्। पुरा पुरा चङ्गाइ ल्याऊ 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 ल्याऊ। यो शरीरको जीवनमा पूर्ण चङ्गाइलाई बोल्दैछु। ओ रबा माया सी रबा। पुरा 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 पुरा। जुवा बाँचोस्, बाँचोस्। बन्धनको जुवा के हुन्छ तपाईँलाई? खोइ आमा अगाडिको हो, तिमीलाई प्रार्थना गर्दैछ। येशू ख्रीष्टको नाम रगतमा पुरा चङ्गाइलाई बोल्दैछु, पुरा जीवनलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्छु। ल्याऊ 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 ल्याऊ। पुरा चङ्गाइलाई बोल्छु। शिरदेखि पाइतलासम्म बन्धनको जुवा टुक्रा टुक्रा भएको छ, भूतात्माको जुवा टुक्रा टुक्रा भएको छ, रोगको जुवा टुक्रा टुक्रा भएको छ। यति बेला पुरा चङ्गाइ, पुरा चङ्गाइ, पुरा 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 चङ्गाइ, पुरा चङ्गाइ। ल्याऊ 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 ल्याऊ। यो चङ्गाइ बगिरहेको छ, यो छुटकारा बगिरहेको छ, यो जीवन बगिरहेको छ। जुन जुन ठाउँमा बगेर आउँदैछ त्यो ठाउँमा नि प्रभुको शक्तिका कुरा, प्रभुको सामर्थका कुरा प्रकट हुँदैछ। येशू ख्रीष्टको नाम रगत जुममा उनीहरूको एक एकजनाको जीवनमा त्यो चङ्गाइलाई, एक एकजनाको जीवनमा त्यो छुटकारालाई, एक एकजनाको जीवनमा त्यो सामर्थलाई रिलिज गर्छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। त्यो शक्तिलाई, त्यो सामर्थलाई एक एकजनाको जीवनमा पुरा बगेको होस्, पुरा बगेको होस्, पुरा बगेको होस्। ओ अनलाइनमा हुने एक एकजनाको जीवनमा, घरमा बस्ने एक एकजनाको जीवनमा त्यो पूर्ण चङ्गाइलाई, पूर्ण छुटकारालाई, पूर्ण स्वतन्त्रलाई येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा बोल्दैछ, येशू ख्रीष्टको नाम रगतमा बोल्दैछ। त्यो शक्ति, त्यो सामर्थ्यको कुरा खोलेको, त्यो विजय र अभिषेकका कुरा खोलेको। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै।
आँखालाई बन्द राखौँ मेरो प्रियहरू। एउटा यस्तो खालको ऋतु परिवर्तन भइरहेको छ आत्माको संसारमा। म आत्मामा के कुराको आवाज त सुनिरहेको छु भनेदेखिलाई, जुन ठाउँ तपाईँले कहिले पनि देख्नु भएको थिएन, जुन चाहिँ कुरा तपाईँले कहिले पनि बुझ्नु भएको थिएन, जुन चाहिँ शक्ति तपाईँले कहिले पनि अनुभव गर्नु भएको थिएन, प्रत्येक कुरा यति बेला खोलिँदैछ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तैँले अनुभव गर्नेछस्, तेरो आँखाले त्यो कुरालाई देख्नेछ। मुख खोलिकन प्रभुलाई महिमा दिन थाल्नुहोस्। नरोकिनुहोस्, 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 नरोकिनुहोस्,
The atmosphere is changing now.
नरोकिनुहोस्, नरोकिनुहोस्।
The Spirit of the Lord is here. The evidence is all
Oh, Ramamaya Shiramaya.
that the Spirit of the Lord,
Hey, Ramaya Shiramaya.
the atmosphere is changing now.
Oh, Ramaya Ke. Eketemiya Samaya do Roboya Siramaya Dayake.
The evidence is all around that the Spirit of the Lord
प्रभु तपाईँको रगतले हरेक शक्तिको ज्वाला टुक्रा टुक्रा पार्दैछ।
this place.
पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्।
Your will done here as
आत्माको त्यो शक्ति अनि सामर्थका कर ओर्लिँदैछ,
heaven, overflow, overflow place.
भूतात्माको गढहरू भत्किँदैछ, झुटो कुराहरू टलेर जाँदैछ, भट्टिँदैछ। यति बेला जुन चाहिँ आत्माले तपाईँलाई भुल्लायो त्यो आत्मा छोडेर जाँदैछ। जुन चाहिँ आत्माले सताएर राख्यो त्यो आत्मा यति बेला छोडेर जाँदैछ, किनभने त्यो बस्ने गढहरू भत्किँदैछ।
Your love surrounds us, Spirit of God, fall fresh on us. We need your presence, your kingdom come, your will done here as in heaven.
साबाबामाया दालामाया के रामाया।
Spirit of God, fall fresh on us.
त्यो भूमिहरू फेरि पनि अधिकार हुनेछ। त्यो भूमिमा फेरि पनि नयाँ कुराहरू देखा पर्नेछ। त्यो ठाउँ फेरि पनि स्थापित हुनेछ। जुन कुरा चाहिँ भत्केको थियो त्यो ठाउँमा फेरि पनि प्रभुको महिमाका कुरा फेरि पनि ओर्लनेछ। त्यो विजय अनि शक्तिका खोलाहरू फेरि पनि बगिकन आउनेछ। महिमाका कुरा फेरि पनि प्रकट हुनेछ, किनभने तपाईँ हाम्रो शरणस्थान हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ येशू ख्रीष्ट। तपाईँलाई महिमा दिन्छु, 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 तपाईँलाई महिमा दिन्छु।
Your kingdom come, your will be done, here as in heaven.
येशू तपाईँ राज गर्नुहुन्छ। येशू, येशू, येशू। प्रभु तपाईँको पूर्ण स्वतन्त्र राखेको चङ्गाइलाई म पक्रिन्छु नि पृथ्वीमा हरेक तपाईँको छोराछोरी जसलाई खाँचो परेको छ उनीहरूमाथि पूर्ण चङ्गाइलाई, पूर्ण विजयलाई, पूर्ण शक्तिलाई त्यसलाई बोल्दैछु, पूर्ण छुटकारा बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। पूर्ण चङ्गाइ भएको होस्, क्रिएटिभ मिराकल भएको होस्। हरेक किडनी जो ल्याप्स भएको छ, ए नयाँ किडनी म फरेर आउने आज्ञा गर्दैछु, नयाँ किडनी हुने आज्ञा गर्दैछु, ए नयाँ हार्टलाई बोल्दैछु, ए क्यान्सर म येशू ख्रीष्टको नाम रगतमा आज्ञा गर्छु, यो शरीर छोडिदे, क्यान्सर छोडिदे। यो शरीर चाहिँ पवित्र आत्मा मन्दिर हो। क्यान्सर मुक्त भएको येशू ख्रीष्टको नाम रगतमा, क्यान्सर मुक्त भएको येशू ख्रीष्टको नाम रगतमा। हरेक दुखेको शरीर, हरेक चोट लागेको शरीर पूर्ण रीतिले निको भएको होस्। लाटोले बोल्नेछ, बहिरोले सुन्नेछ, अन्धले देख्नेछ येशू ख्रीष्टको नाम रगतमा, अन्धले देख्नेछ येशू ख्रीष्टको नाम रगतमा। भूत आत्मा, प्रेत आत्मा, बन्धनका आत्मा, शैतानिक शक्तिका आत्मा छोडिदे, निस्की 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 भूत आत्मा, ए पग्लापनका आत्मा, समस्याका आत्मा, शैतानीका आत्मा छोडिदे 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 भूत आत्मा, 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 छोडिदे सताउने आत्मा, निस्की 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 निस्की। पुरा स्वतन्त्र शान्तिको आत्मालाई बोल्दैछु, विजयको आत्मालाई बोल्दैछु यति बेला, शक्तिको आत्मालाई बोल्छु यति बेला। पवित्र आत्मा, लर्ड हालेलुया। प्रभु आजदेखि उता छल्लीको हरेक कुराहरू लडेर जाँदैछ, रोकिने हरेक कुराहरू हटेर जाँदैछ। प्रभु तपाईँले राख्नुभएको विजयलाई म त्यसलाई घोषणा गर्दैछु। पवित्र आत्मा प्रभुले तपाईँको जीवन पनि आत्मिक उन्नति, वृद्धि, अपलिफ्ट गर्दै हुनुहुन्छ तपाईँलाई। जुन चाहिँ ठाउँमा तपाईँ कहिले पनि पुग्न सक्नु भएन, आजको साँझ तपाईँले नि जसै प्रार्थना गर्दै गर्दाखेरि तपाईँको निम्ति त्यो वृद्धि, तपाईँको निम्ति त्यो शक्तिको कुरा खोलिएको म आत्मामा महसुस गरिरहेको छु। अझै पवित्र आत्मा, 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 तपाईँको महिमाको कुरा खोलिएको होस्। दाइले येशू ख्रीष्ट, आज त्यो विजयी, आज त्यो शक्ति, आज त्यो सामर्थ पवित्र आत्मा तपाईँले खोल्दै हुनुहुन्छ। उठ अनि खडा हो, उठ अनि खडा हो, उठ अनि खडा हो, उठ अनि खडा हो। प्रभु आज हरेक आत्मिक मान्छे उठ अनि खडा हुँदैछ। प्रभु हरेक ढलेको कुरा, हरेक लडेको कुरा फेरि पनि खडा हुँदैछ। आजको साँझ त्यो विजय अनि त्यो शक्तिको कुरा तपाईँले खोल्नु भएको छ। पवित्र आत्मा म तपाईँलाई धन्यको भन्छु। महिमा तपाईँलाई भएको होस्। एक एकजनाको जीवनलाई म तपाईँको रगतमा लुतुपुतु पार्दैछु। प्रभु अनलाइनमा छ, जुममा छ, यो अडिटोरियमभित्र छ। प्रभु यो पछाडि यो टेलिकास्टलाई फेरि पनि सुन्ने प्रत्येक व्यक्तिको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको पूर्ण चङ्गाई जीवन छुटकारा बगेको होस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। लामो छोटो यात्रालाई, चढ्ने गाडीहरूलाई, खानेकुरालाई म क्रुसको रगत लाउँदैछु। पूर्ण सुरक्षाको साथमा तपाईँका छोराछोरी घर पुग्नेछ।
तपाईँको महिमा हुनेछ। भोलिको साँझ जबसम्म हामी तपाईँलाई भेटिकन तपाईँलाई महिमा दिएको धनौँ। तपाईँको शान्ति, निगाह, कृपा, चङ्गाई एक एकजनाको जीवनमा बगि नै रहेको होस्। महिमा तपाईँलाई भएको होस्, येशू ख्रिस्टको नाउँमा, आमेन।